अनि तिम्रो विचार के आयो त? घरमा सल्लाह गरेर पठाउने भयो कि अब कुम्लो काम्लो बोकेर भाग्नु पर्ने हिसाब आयो? के भने घरमा बाबाले के भने?
बाबुआमाले त नदिने जस्तो छ, तपाईँले भगाउने कि म घरबाट भागेर आउने कुरा गरौँ त, के गर्ने त सल्लाह?
अब मैले भगाउनुलाई तिमीलाई फुल्ली सपोर्ट गर्ने हो। तिमीले अब घरमा सल्लाहले पठाएन नि तै पनि एकचोटि बाबुआमालाई सम्झाउ, मलाई त्यहीसँग बिहे गर्न पर्छ, म त्यो केटालाई नदिने हो भने म चाहिँ नि अब कि तपाईँले छोरी माया मार्नु पर्ने अवस्था आयो कि म चाहिँ नि अब मेरो म कहाँ पुग्छु के पुग्छु, मलाई अब खोजी निजी गर्नु पर्दैन भनेर एकचोटि धम्साउ, के जवाफ आउँछ सल्लाह गरिसक्यो हो?
मैले सल्लाह त गरेछ, नदिने नै विचार गरिसकेको छ घरमा त।
हो। उसले त अब यो त एकान दुकान मैदान हुन्छ, तिम्रो मेरो अवश्य चक्कर चलेको छ भने यो गाउँभरि छ्याछु छ्याछु चलिरहेको छ होइन। अब फलाना केटो फलाना छोरीसँग लागेको छ भन्ने कुरो यहाँ गाउँभरि हल्लाखल्ला भइसक्यो। अब भोलि तिमी अर्कोसँग गइछौ भने पनि बदनाम त भइ नै हाल्छ होइन। मैले अर्की ल्याएँ भने नि यो फलानासँग लागेको थियो पहिला, अहिले यो आइछ भन्छन्। तिमी र म जोडिनु राम्रो हुन्छ है।
यसो गरौँ न त, म घरबाट कुम्लो काम्लो लिएर आउँला अनि भागेर जाउँ न त, कसो होला त?
अँ ल, अँ एकदम राम्रो कुरा। तिमीले गरेको कुरा त अहिलेसम्म मलाई सबै मैले स्वीकारे भएर त म तिमीसँग जिन्दगी नै बिताउनु सफल गरेँ, के अरे सपना देखाएको छु।
सपना मात्रै गरे कि विपना पनि सम्झिरहेको छु?
विपना सपना देखेर विपना उतार्ने हो।
त्यही त।
अँ
ल त्यही गरौँ न त, म कुम्लो काम्लो बोकेर लिएर आउँछु।
अँ
अनि अब यसै भन उसै भन, दिने त भएनन् घरबाट।
भएनन्। अँ
अब म भागेर आउँछु अनि यताबाट भागेर जाउँ न त, कसो होला त्यो भए?
अब भाग्न त भाग्ने, हेर अब कुन टाइममा भाग्ने। तिमीले त्यो झोला आफ्नो सामान निकाल्दाखेरि त्यहाँ घरमा थाहा पायो भने त रमाइलो हुन्छ। त्यो एउटा विशेष तरिका पुरा गर्नुपर्छ नि। अब घरमा कसलाई कसलाई कता कता पठाउनु हो पठाउनु, यसो गफसफ मिलाउ हो र त्यो बेला घरमा कोही पनि नभए बेला अनि आफ्नो सामान लिएर तिमी निस्केर मलाई फोन गर। फेरि यता यहाँ दायाँ बायाँ ओल्लो चोक पल्लो चोक भेट्न हुन्न नि। यसो गर,
कसो गरौँ?
के गरौँ भनेदेखि तिमी कोटेश्वर तिनकुने आऊ,
कहाँ यता काठमाडौँ एरियामा?
यो काठमाडौँ एरिया तिनकुनीमा आऊ होइन। अनि तिनकुनीमा आएपछि मलाई एक कल गर, म तिनकुनीमा त्यो आकाशे पुलको छेउमा छु भने, आकाशे पुल त त्यो भत्काएको अरे पहिला होइन, त्यहाँ तिनकुनी चोकमै बस।
त्यो ग्राउन्डमा?
चोकमा भने ग्राउन्डभित्र होइन, बाहिर मैले आउँदै देख्नु पऱ्यो नि त, हतपत भाग्न पर्छ फेरि होइन। अनि कसरी सोधेर नानी तिमीले कसलाई कुरा भन्यो भने एकजना साथीले यहाँ कामको लागि अफर गरेको थियो, कामको लागि कुरो बस्नु है म आउँदैछु भनेछ भनेर बस होइन। फेरि म त भाग्न लागेको छु भन्यो भने त पुलिस थाहा पायो भने त समातेर तिमीलाई पनि जान्छ, मलाई खोजेर हाल्छ नि खोरा फेरि।
खोरमा नहाल्ने तरिकाले बस्ने नि।
हो त्यो तरिका सल्लाह मिलाउ है। यहाँ सुन, अब लास्टको कुरो, ल तिमी घर गर, त्यो सामान ठिक पार, म तिमीलाई कल गर्छु। कल गरेपछि तिनकुने हुन्छ कि या कुन ठाउँ पाएक पर्छ म तिमीलाई फोन गर्छु, अनि तिमी त्यही ठाउँमा आऊ है त।
ल ल म कुम्लो काम्लो बोकेर लिएर आउँछु, तिमी पनि यसो मिलाएर आऊ न, अनि एक ठाउँमा भेट गरौँला, फोन गरौँला नि म है त।
ल तिमी आऊ, म त कुम्लो गालो मात्रै होइन, मैले त दक्षिणा सक्षिणा बोकेर टन्न पारेर आउनुपर्छ तिमी।
ल ल बोकलीभरि गोजीमा पैसा हालेर लिएर है, फेरि भाग्न परेपछि त जानु पऱ्यो नि त।
ल ल ल ल आमै तिम्रो लागि ल ल ल जा ल ल।
ल है त, ल ल ल ल बाई।
अब यस्तो केटीसँग भयो त मेरो घरमा त पक्कै हुन्छ, किनभने कति राम्री छिन्, सुन्दर छिन्, सुशील छिन्। अब वास्तवमा मैले खोजेको जिन्दगीमा यस्तै केटी हो, यस्तो केटी पायो भने त यो चतुरको जिन्दगी पनि त भने जस्तो जान्छ नि। यिनको लागि त म 1 लाख त के घरमा गएर 3 लाख रुपियाँ निकालेर ठोक्ने हो कुलेलुङ।
ए पह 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 न, ए पह एकैछिन पह न, ए सल्लाह गर्नु खोजेको कि यहाँ आउनु यहाँ।
भाउजू 10,000 पैसा पठाइदियो भने लाटल पापा हेरेर गरेर हेर्छ त।
तपाईँले कान नसुने हो कि जस्तो लाग्यो कि, अलिकति कान कमजोरी भएर लाग्यो कि। त्यो फोन पनि हे गरेर सुनेको थिएँ त्यहाँबाट।
कता हेर्ने, तल हेर्ने कि माथि हेर्ने?
माथि हेरेर तल त कहाँ हेर्नु, तल त छोप्यो होला त नि।
लाज पनि छैन, अलिकति सरम छैन। एक दुईजना छोरी मान्छे बुढो विदेशको खाडी मुलुकमा काम गर्यो भनेर केटा लिएर हिँड्यो भन्दैमा मलाई पनि त्यस्तै देखिस् तैँले। ल ल बुढा, अब के गर्नु, खर्च पठाउनु मलाई पनि बच्चालाई स्कुल पुऱ्याउनु छ, राखिदिएको ल, बाई बाई।
हेलो ए जुना, बुढो विदेश छ भने तिम्रो
के छ त नि, किन छेउमा आएर मरेको फेरि?
होइन, छेउमा नआएर कहाँ छेउमा नआए हुन्छ त। बुढो विदेश छ भनेको अरे बरु अलि विदेश गएको बेला अलिकति टाइम पास मलाई पनि देऊ न अलिकति समय।
के मैले त कुरा बुझिनँ, राम्रोसँग भन् त।
बुढो तिम्रो विदेशमा छ होइन, बुढो उता केटीसँग रमाएर होला, अब यता तिम्रो मन रमाउनु भने नि मेरो नि बुढी छैन, विदेश गएको छ।
अँ ओइ तँलाई राँडाको भन्, मेरो बुढो विदेश गयो भन्दैमा एक दुईजना छोरी मान्छे बुढो विदेशको खाडी मुलुकमा काम गर्यो भनेर केटा लिएर हिँड्यो भन्दैमा मलाई पनि त्यस्तै देखिस् तैँले?
त्यस्तो भने होइन के,
अनि के चाहिँ देखिस् त?
अब बुढो विदेश
सबै एउटै छोरी मान्छेले गुहायो भने सबै छोरी मान्छेले गुहाँदै हिँड्छ?
त्यस्तो होइन,
अनि के देखिस् त तैँले?
तिमीलाई देखा मैले, अरूले कसलाई देखाएको छ र?
अनि के खान हेरेर आएको त यहाँ मेरो बुढासँग कुरा गर्ने बेलामा? अहिले गाउँको मान्छेले देख्यो भने मलाई के भन्लान्?
के भन्नु नि अब, के भने नि अब कुरा जे भने भनौँ न त, के भएर के भन्ला र, भनिले भन्न त।
अनि मेरो बुढाले घरबाट निकालिदियो भने तिमी बिहे गर्छौ?
ए म त सोत लान्छु
यस्तो यस्तो कुकुरले गर्दा हो के?
ल। अनि
सबै छोरी मान्छे एकै नास हुँदैन। हेर भाइ, मैले त भाइ भनेर सम्मान गरिरहेको छु।
कस्तो भयो नि,
एक दुईजना मान्छे आइमे मान्छे बिग्रियो भन्दैमा सबै मान्छे बिग्रिया हुँदैन, विचार गरेर बोल।
तिम्रो पनि बुढी बुढो विदेश, मेरो पनि बुढी विदेश होइन।
अनि बुढीसँग च्याटिङ गर्न त, अनि बुढीसँग भिडियो कलमा बोल, के मसँग बोल्न आएको त?
अब भिडियो कलमा त बोलेर भयो त, भिडियो कलमा त यसो एकछिन मोबाइल हेऱ्यो आधी घन्टा हुन्छ, खत्त खल्ती हाले सकियो।
अनि के चाहिँ हेर्न आएको त यहाँ?
तिमीलाई हेर्न आनी
के हेर्ने मेरो?
के, तिमीलाई हेर्न आएपछि तिमीलाई हेर्न आए सकियो नि।
कसरी हेर्ने आइज नि त ल।
ल हेरिरहेको छु त मैले, यहाँबाट हेरिरहेको छु त,
कता हेर्ने, तल हेर्ने कि माथि हेर्ने?
माथि हेरिरहेको छु, तल त कहाँ हेर्नु, तल त छोप्यो होला त नि।
लाज पनि छैन, अलिकति सरम छैन। त
ए ए ए पह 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 न, ए ए पह एकैछिन पह न, ए सल्लाह गर्नु खोजेको कि यहाँ आउनु, यहाँ तिमीले ए ऊ मोबाइललाई उहरूलाई यहाँ बस्न, ऊ मोबाइललाई बस्ला यहाँ बस्न, तिमी सल्लाह गर्न आएको के, मैले तिमीले उल्टो सुनेँ कि बस्न
यहाँ छोरी मान्छे एक्लै बसेको ठाउँमा सल्लाह नगर है। मेरो अहिले मान्छेहरूले देख्ला नराम्रो सोच्लान्।
होइन, मैले त्यो भन्नु खोजेँ।
एक दुई मान्छे, एक दुईजना छोरी मान्छे होलान् बुढा विदेशको खाडी मुलुकमा पठाएर छोरा छोरी बडसमा हालेर ए केटा नभएर चमरा चाटी गर्ने मान्छे होलान्, तर म त्यस्तो खालको मान्छे होइन।
प प प प होइन मैले भने कि अलिअलि बस्नु बस्छ, बुढोले विदेशबाट पैसा पठाएर साउट माग्न आएको के,
तिमीसँग त किन बस्नु पर्छ? सापट माग्ने त भाउजू मलाई पैसा सापट दिनु भन्न सक्दैनस् त?
त्यही त मैले भन्नु खोजेँ, भने तपाईँले उल्टो उल्टो कुरो बुझ्यो अनि मैले त अलिकति
अनि यतिचोटि टाँसिन्छ अनि के यस्तो हेर्छ त, लाटाले पापा हेरे जस्तो हेर्छ त।
होइन तपाईँले कान नसुने जस्तो कुरो गर्नुभयो, त्यही भएर छेउमा आएर बोलेँ क्या।
भाउजू 10,000 पैसा सापट दियो भने लाटाले पापा हेरे जस्तो गरेर हेर्छ त।
तपाईँले कान नसुने हो कि जस्तो लाग्यो कि, अलिकति कान कमजोरी भएर लाग्यो कि, त्यो फोन पनि हे गरेर सुनेको थिएँ त्यहाँबाट।
बोल्ने भए राम्रोसँग बोल, पैसा चाहिने भए म बरु स्क्यान ल्याऊ, स्क्यान टच गरिदिन्छु फेरि।
हो तेरिका
अहिले भर्खर मेरो बुढाले हाल्दैछ पैसा, नत्र यस्तो नेगेटिभ सोध्नु नल्याए फेरि लात फुटाइदिन्छु नि म त फेरि देवर सोर नभनिकन।
हो र, ल ल ल ल मान्छे यहाँ त्यत्तिकै गफ गर्न लाग्यो, थर्काइहाल्यो, पट्यो भने त तर बाठी रहेछ है, पट्यो भने त पैसा ख्वात्त ल्याउँथ्यो, केटी पनि आफ्नो हातमा हुन्थ्यो, भएन दुइटै सकियो।
2025 पछाडि कस्तो बच्चा जन्मिन्छ होला भन्छ हल्लाउनु। गएर घर गएर बुढीलाई हल्लाउनु नि यार, मलाई हल्लाउनु भन्दा।
ल अब ए बाबा
म त खुट्टा हलाउने त किन हलाउनु पऱ्यो सर, उहाँले हल्लाइदिइहाल्छ नि खुट्टा।
कस्तो कस्तो क्वेसन ठाडो पारेर सोच यार, के भन्नु आफूले पाएको छैन, सबरा सबरा त जन्मिन्छ होला नि।
होइन,
केटीले मन पराओस् नपराओस् आफूले मन पराइदिइहाल्ने के, ए रोल के रोल, अनि त्यसपछि खुट्टै खाइहालिन्छ।
ए रोल रोल अँ अँ
अघि मैले भने नि, मैले उहाँलाई मैले के आम दर्शकले के भने नि, म त्यस्तो त होइन, म त्यस्तो टाइपको त होइन, तर कथा माया अनुसारले अब कुटाइ खाने पिटाइ खाने, किनभने भोलि गएर चाहिँ अब मैले पहिल्यै भनिसकेको छु।
अँ होइन होइन, तर कथाले मागे अनुसारको अँ अँ अँ
मान्छेले भन्छ के यो जात त्यो जात भन्छ नि, हामी बाटोमा लडेर कुनै एक्सिडेन्ट हुन्छ नि त, पानी पानी भन्ने बेला आफ्नै जातको मान्छे खोजेर भएन नि त, चकचकेले गाल पार्यो सुसेले ताल पार्यो भन्छन् होइन।
हो अँ
आजभोलि मान्छेहरू घारी घारी परेर ताल पार्छन् होइन, यत्रो पेट निकाल्छन्।
अँ
हामी चाहिँ गाल मात्रै पार्ने, गाली मात्रै खान्छौँ।
ए
राम्रो कुराहरू पच्दै पच्दैन, के हग्ने के पाद्ने कुराहरू पच्छन् क्या।
यस्तै यस्तै टाइपले भन्छ नि, यही भएर कुटाइ खान्छ, किनभने यो दर्शकले पनि रुचाओस् के।
तपाईँलाई त पटक्कै मन पर्दैन भन्नुहुन्छ अनि भनेपछि अनि अब साइन्टिस्टले भनौँ त उहाँले त तपाईँलाई जिरीगान्ठी भन्नु हो होइन, तपाईँलाई त पटक्कै मन पर्दैन भन्नुहुन्छ।
यसको सब थोक सानो छ कि, यसको सब थोक सानो छ कि, सब
अनि तपाईँको सबै चिज यहाँ सुन्नु साइन्टिस्ट, तपाईँको सबै चिज सानो छ अरे, खुट्टोदेखि सबै सानो छ भन्नुहुन्छ, तपाईँको कमजोरीलाई सुधार्न सक्नुहुन्छ त?
अब मैले
यसको तन्काउनै मिल्दैन।
यो सबै एउटा कुरो कस्तो भन्छ नि, उहाँलाई मैले मन पराएँ भने एउटा जोक दर्शकहरूले चाहिँ अलिकति रुचाओस् भनेर होइन। अब उहाँको बोयफ्रेन्ड छ भनेपछि त हामीले रोक्ने कुरा पनि भएन, छोक्ने कुरा पनि भएन होइन।
भएन भएन।
अब एउटा कुरो के भन्छ भने अब यो हाम्रो जति कमेडी बन्छ नि यस्तै यस्तै टाइपले भन्छ नि, यही भएर कुटाइ खान्छ, किनभने यो दर्शकले पनि रुचाओस् के, अब होइन दर्शकले रुचाओस् के।
अच्छे छे
हो
अब
आजभोलि त अब समाजमा पस्ने स्याड कुराहरू होइन, राम्रो कुराहरू पच्दै पच्दैन, के हग्ने के पाद्ने कुराहरू पच्छन् क्या।
ए भनेपछि यो अब सिधै प्रश्न भनिदियो भने चाहिँ दर्शकहरूले हेर्ने भएर राम्रो राम्रो नराम्रो नराम्रो भन्ने भए त्यसमा पनि बुझाइमा भर पर्छ होइन
त्यही त नि।
अब यस्तो हुन्छ, चकचकेले गाल पार्यो, घुसघुसेले ताल पार्यो भन्छन् होइन।
नानु?
आजभोलि मान्छेहरू घारी घारी परेर ताल पार्छन् होइन, यत्रो पेट निकाल्छन्। हामी चाहिँ गाल मात्रै पार्ने, गाली मात्रै खान्छौँ,
ए भनेपछि घारीमा गयो भने पेट ठुलो भइहाल्छ।
हुँदो रहेछन्। अब अनि मिडियाकर्मीहरू ठाडो पारेर तपाईँको कसो सम्बन्ध भन्छन् क्या, घारीमा छिरेर चुम्मा चाटी गर्छ।
ए कसै कसैको भयो होला। ए
हामी चाहिँ अब मुख बेसिया भयो गाली मात्रै खाइन्छ, चाक बेसिया भए त गाली खाँदैन थियो होला।
मिडियाको काम चाहिँ नि यही माघी ठाडो पानी मात्रै भन्नु खोजेँ। तपाईँ त तामाङनी केटी पर्नुभयो, जस्तो यो हाम्रो छेत्री बाहुनहरूमा कुनै खाइलादो केटो तपाईँले सोचेको जस्तो सबै परिपक्व केटो आयो भने छेत्री बाहुनलाई नै अफर गर्नुहुन्छ कि तामाङै केटो खोज्नुहुन्छ?
मायामा जातपात हेरिन्छ र मायामा जातपात हेरिँदैन नि।
हजुर
मान्छेले भन्छ के यो जात त्यो जात भन्छ नि। हामी बाटोमा लडेर कुनै एक्सिडेन्ट हुन्छ नि त, पानी पानी भन्ने बेला आफ्नै जातको मान्छे खोजेर भएन नि त, त्यही भएर मायामा जातपात हेरिँदैन।
हो। भनेपछि तपाईँले अब छेत्री बाहुन आए पनि अब तपाईँको मनमा मुटुमा बिज्यो भनेदेखि त्यो मान्छे तपाईँलाई स्वीकार्य भयो होइन त? जातले रोक्दैन भनेपछि तामाङ केटो नभए नि अरू जात आए पनि तपाईँ स्वीकार छ, स्वीकार्य भयो
मन सफा हुनु पर्यो, मन सफा, हृदय सफा हुनु पर्यो, सबै जातलाई एकै नजरमा।
हुनु पर्यो अनि मानवता बुझेको हुनु पर्यो होइन त? अब लास्ट लास्ट भयो, अब लास्ट लास्टमा नि अब सोध्दै जाउँ, अब साइन्टिस्टबाट जाउँ नि त।
कस्तो चिलायो नाक पनि छ।
भन्नुहुन्छ।
अनि साइन्टिस्टजी तपाईँ खालि अब यो ऐनी भनिसके मैले कति कुरा दोहोऱ्याइरहनु, तपाईँलाई यो बाउ आमालेसँग तपाईँले एक थप्पो नलाएर हुर्काएको मेरो यो साइन्टिस्ट आज भाइरल भयो भन्नुहुन्छ, तपाईँको बाउ आमा गुनासो गर्नुहुन्छ। आज केटीहरूको कुटाइ खाँदा, मेरो छोराले कुटाइ खाँदा हाम्रो मन अति दुख्छ बाबु, चतुरी बाबु, त्यसलाई त्यस्तो रोल नखेलाउनु भनेर तपाईँको बाबा आमाले मलाई भन्छन् होइन? अब तपाईँ के त्यो केटीहरू त्यस्तो कुटाइ खाँदा बाबाले कुटाइ बाबाको एक थप्पो नखाए मान्छेले त्यस्तो कुटाइ खाँदा तपाईँले सही हुन्छ त?
यो चाहिँ धेरै नहल्लाउनु नि, यस्तो नहल्लाउनु।
मैले के भन्नु खोजेँ भने अघि जुनाजीलाई मैले कुरा गरेको थिएँ नि, जुनाजीलाई चाहिँ मैले के गरेँ नि, मैले भन्नु खोजेँ भनाइ चाहिँ कस्तो भने उहाँले मैले कुरा चाहिँ के भने भन्दाखेरि मेरो रोल कस्तो भने केटीले मन पराओस् नपराओस् आफूले मन पराइदिइहाल्ने के ए रोल के रोल, अनि त्यसपछि कुटै खाइहालिन्छ।
ए रोल रोल अँ अँ
अघि मैले भने नि, मैले उहाँलाई मैले के आम दर्शकलाई के भने नि, म त्यस्तो त होइन, म त्यस्तो टाइपको त होइन, तर कथा माया अनुसारले अब कुटाइ खाने पिटाइ खाने, किनभने भोलि गएर चाहिँ अब मैले पहिल्यै भनिसकेको छु अहिलेको 21औँ शताब्दीको जुन महिला पनि सशक्त छन् है, किनभने गाउँघर.कमले यस्तो यस्तो चेतना पनि दिइरहेछ होइन।
अँ होइन होइन, तर कथाले मागे अनुसारको अँ अँ छन् छन् दिइरहेछ। अँ अँ
यो मैले बुझाउनु खोजेको हो होइन। अघि भन्नु जुनाजी, मैले तपाईँलाई वास्तविक मन पराउने होइन, तपाईँले ठट्टा मात्रै गरेर तपाईँले कतिको रिस उठ्छ भनेर मैले भन्नु खोजेको हो होइन।
म रिस उठ्दैन है, म त मान्छे सानो पनि ठुलो भएको मान्छे हो क्या, मन सपरेको।
होइन तपाईँ मन ठुलो भएको मान्छे होइन, होइन त्यही भएर मैले तपाईँलाई के भन्नु खोजेँ नि,
तर नहल्लाउनु नि यस्तो यार, हल्लायो भने।
मैले सुन्नु न, मैले तपाईँलाई ट्याक्क प्याच भने किनभने हाम्रो गाउँघर.कमले चाहिँ होइन यो कपाल आएको, अनि यो कपाल आएको यस्तो चाहिँ नबोल्नु न, अलिकति मिडिया अनुसार यो यस्तो धेरै उ नहुनु।
तर यो भुत्ला चाहिँ कहाँको हो के, तलतिर कि माथितिर? कालै रहेछ यार।
अनि मैले भन्नु खोजेँ भनाइ चाहिँ कस्तो हो नि, अब यो सन्देशमूलक हो कि, यो सन्देशमूलक जान्छ नि त यसमा होइन। जस्तै अब एउटा केटी
हेर पादे हो कि टुइया गरिरहेछ, पादे हो कि के हो,
एउटा होइन यो पेट पेट पेट
होइन होइन ऊ
पादे हो कि कुइया गरिरहेछ?
होइन पेट पेट गरेर होइन सुन्नु न,
पादे त ज्वरोले पादे त होइन नि।
होइन, एकछिन यता नि ध्यान दिउँ न ल।
होइन तपाईँले मैले भन्न चाहिँ भनाइ के हो भने अब नेपालमा अब के भन्छ नि, अब त्यो केटी मान्छे पनि सशक्त छन् होइन।
छन् हो
अब केटाले पहिला जस्तो तानेर थुतेर लाने जमाना छैन होइन।
छैन अँ
त्यस्तो सन्देशमूलक चाहिँ हामीले एउटा चेतनामूलक चाहिँ एउटा जनतालाई चाहिँ शिक्षा पुगोस् भन्ने तरिकाले चाहिँ यस्तो यस्तो चाहिँ भिडियो बनाएर पोस्ट गरेको। यसमा चाहिँ कुनै पनि अब भनौँ न मेरो बाबाआमाले चित्त दुखाउनु कुरा, किनभने उनीहरू गाउँ पाखाको मान्छेहरू ओहो यसलाई त केटीले कुटायो उयो कुटी खायो भन्छन्। अब वरिपरि छिमेकतिर म बसेको एरियातिर होइन जतातता भेट्यो नि ओहो तिम्रो त केटीले मात्रै कुट्छ के हो, कस्तो केटी मात्रै कुट्छ भन्ने भन्छन् कि मलाई। तर एउटा यो सन्देश हो क्या, यो जनचेतनामूलक हो क्या, सबै छाडा मात्रै बनाऊ छाडा मात्रै भन्छ भन्ने कुरो होइन।
सन्देश ए
हजुर
यो सन् 2000 पछिको 2000 पछि जन्मेको बच्चाहरू एआई दिमागको हुन्छ अरे भन्छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
के भन्नु, आफूले पाएको छैन, सबरा सबरा त जन्मिन्छ होला नि। बिहाको गाईले थाहा हुन्छ, नबिहाकोले कहाँ थाहा हुन्छ।
नबिहाको गाईले पनि त कसरी ब्याउँछ भने त अरू बिहाको देखेर नि त थाहा हुन्छ नि। तपाईँले पनि त अरू अरूको बच्चाहरू देखेर केही ज्ञान त भएको होला
ए बाबा, तपाईँको हात तपाईँले काटेको छ भने मलाई दुख्छ, तपाईँलाई दुख्छ नि त। कस्तो कस्तो क्वेसन ठाडो पारेर सोध्छ यार।
होइन? क्वेसन त सिधा हो, कहाँ ठाडो पारेर गरेको छु र मैले?
फेरि हल्लाएर एउटा गेडा झुन्ना छ नि, हल्लाएर 2025 पछाडि कस्तो बच्चा जन्मिन्छ होला भन्छ, हल्ला भन्छ। बुवा घर गएर बुढीलाई हल्लाउनु नि यार, मलाई हल्लाउनु भन्दा।
ल अब ए बाबा, तपाईँ अहिले पत्रकारलाई त यसो हल्लाउनु उसल्लो भन्नुहुन्छ भने तपाईँले त यो मुभीहरूमा अरू अरू भनेर तपाईँलाई गाली गजल त यही कारणले आयो हो कि हो?
ए गाली गर्दा म त कम त खुसी छ, रातभरि नाचे नाचे गर्छ, हल्ले हल्ले हल्ला हल्लै गर्छु म त।
हल्ला हल्ला गर्ने के हल्लाउने रातभरि खुट्टा हल्लाउने?
खुट्टा क्या खुट्टा।
ए भनेपछि तपाईँ त बानी त एकदम नराम्रो, रातभरि खुट्टा हलाउने।
हल्लाउनु पर्छ नि त, मान्छेको तन्काउनु पर्छ, यस्तो यस्तो नाच्नुपर्छ, डान्सिङ गर्नुपर्छ, तल माथि तल माथि
ओहो, तलमाथि पनि गर्नुपर्छ। भनेपछि तपाईँको रातभरि ड्युटी त कडा हुन्छ कि हो?
कडा।
ओहो, साइन्टिस्ट के भन्नुहुन्छ?
हजुर।
उहाँ त रातभरि ड्युटीमा कडा हुन्छ भन्नुहुन्छ, अनि तपाईँको रातभरि तपाईँले खुट्टा हलाउने गरेको छैन?
म त खुट्टा हलाउने त किन हलाउनु पऱ्यो सर, उहाँले हल्लाइदिइहाल्छ नि खुट्टा। जुन हल्लाएपछि मलाई पुगिगयो नि खुट्टा हलाउन
भनेपछि एउटाले हल्लायो भने दुइटाले हल्लाउनु नपर्ने।
परेन, जुन हल्लाएपछि पुग्यो क्या
ए
फेरि अरू मान्छे चाहिँ नराम्रो सोच्ला है, फेरि यो हाँसे मजाक मात्रै हो।
मलाई।
हाँस्यो माछा।
उहाँलाई पनि म चिन्दिनँ, मलाई पनि चिन्दिनँ, यहाँबाट काम छुटेर गएपछि चिन्दिनँ है, बने पोयो पनि नभए पनि चिन्दिनँ भने।
ए अँ ए अनि साइन्टिस्टजी, तपाईँ पनि हाम्रो गाउँघर खबर .com परिवार र आम दर्शकलाई त अनि तपाईँ के सन्देश दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहेँ भने सन्देशमूलक हाम्रो यो भिडियोहरू प्रायः जस्तो धेरै जस्तो सबै छाडा बन्दैनन् के होइन, एउटा सन्देशमूलक पनि बनिरहेको छ नि। आज साइन्टिस्टले किन कुटाइ खान्छ त भन्दाखेरि अबको 21औँ शताब्दीको महिला सशक्त भए, सबैले शिक्षा पाए भन्ने तरिकाले चाहिँ हामीले यसरी चाहिँ भिडियो बनाएर पोस्ट गरेर हुन्छौँ होइन।
भए पाए।
अब कमेन्ट त आइरहेको हुन्छ, राम्रो नराम्रो आउने आफ्नै ठाउँमा छ। र भगवान् रूपी दर्शकहरूलाई चाहिँ एकदम हेरिदिनु भयो, लाखौँ लाख मुरी मुरी धन्यवाद म दिन चाहन्छु। सक्दो सेयर गर्नु, सक्दो कमेन्ट गर्नु, अझै देश विदेशका भएका नेपाली जति नेपाली दर्शकहरूले संसारभरि फैलिउन्, म यही भन्न चाहन्छु सर।